12 वर्षसम्म पैसा खन्याउँदा खन्याउँदा इसेवाले प्रफिटको अनुहार देख्यो। फिनटेक रिभोल्युसनको त्यही दौडमा सुरु भएको खल्ती र आइएमई पे मर्ज हुने भइहाले। यसलाई मर्जर भन्ने हो या एक्विजिसन त्यो थाहा भएन। 30 करोड क्यापिटलको इन्टिटी र 5 करोड क्यापिटल, त्यो माथि पैसा खन्याउँदा खन्याउँदा धान्न नसकेर जिम्मा लाउनु पर्ने अवस्थामा आएको इन्टिटीको मर्जर रेसियो के होला? नेपाल राष्ट्र ब्याङ्कको पेमेन्ट सर्भिस प्रोभाइडर PSP को लाइसेन्स 26वटा यस्ता वालेट ब्रान्डले लिएका छन्। कतिपयको त नाम पनि गुमनाम छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र टेलिकमको 40 करोड लगानीमा सुरु भएको नेपालको सरकारी वालेट नमस्ते पेको पारा सरकारी नै छ। इन्डियन डेभलपरसँगको लफडाले एप नै अब कुन दिनसम्म चल्ने हो थाहा छैन। केहीलाई जागिर पचाउने बाटो बाहेक अरू केही प्रगति यसको देखिन्न। अब यो सलाइको बट्टा जत्रो मार्केटमा जतिवटा वालेट भए पनि युजर त तिनै हुन्, उही 50-60 लाख। अनि सबले सबै वालेट मोबाइलमा राखेका छन्। ती युजरले कति ट्रान्जेक्सन गर्लान् र त्यसको कमिसनबाट कति रेभेन्यू जेनेरेट होला, जहाँ कि एउटा युजर एक्विजिसन कस्ट एभरेज 200 रुपिससम्म पर्ने गर्छ। यो लस मेकिङ र युजर एक्विजिसनको लङ टर्म गेम हो भन्दा फरक नपर्ला, तर कहिले के पोलिसीले गर्दा कुन वालेटको दिन आउँछ त्यो भने भन्न सकिन्न।